बाजुरा घर है।
हजुर बाजुरा।
बाजुरापछि उहाँको श्रीमानबाट उहाँ सन्तुष्टि हुनुहुन्न थियो, तपाईँसँग सन्तुष्टि पुरा गर्न आउनुभयो, त्यही त होला नि, थाहा भएन है,
अब त्यो चाहिँ थाहा भएन, तर मैले उसले पनि माया गर्दाखेरि मेरो पनि माया बढ्दै गयो।
बढ्दै गयो।
हजुर।
भर्खर तपाईँको श्रीमतीसँग पनि हामीले कुरा गऱ्यौँ।
हजुर,
तपाईँको श्रीमती त कसैलाई स्वीकार्न चाहनु हुँदैन, आफूमाथि कसैले सौता स्वीकार्नै चाहँदैन, त्यही माथि बुहारीलाई आफ्नो सौता बनाएर स्वीकार्न सकिँदै सकिँदैन।
हजुर।
अब नेपाल जानुहुन्छ, बिच बाटोमा केही समस्या आउँछ,
हजुर। समस्या त उहाँले जहाँ लिनुहुन्छ त्यो केही फरक पर्दैन।
उहाँकै बाटोमा हिँड्नुहुन्छ, अर्को केही छैन।
हजुर, उहाँकै बाटोमा। छैन, छैन।
तपाईँका भाइहरू कता कता उहाँलाई धम्की आउँछ, त्रास आउँछ भन्ने छ, तपाईँको पक्षबाट उहाँलाई समस्या आयो भने के गर्ने?
त्यो सर मैले अहिलेसम्म त्यो कन्ट्याक्टमा छैन कसैको पनि।
छैन है।
छैन कसैको
तपाईँले कसैले धम्की दिएको छ अहिलेसम्म
छ, दिया छ पुरै, उसको भाइले दिया छ मलाई
छैन।
है?
ज्यादा।
ल, यसपछि केही आउँदैन है, ठिक छ।
हजुर।
म यतातिर
म एउटै छु हजुर, म एउटै छु।
तपाईँको के नाम हो?
बसन्ती साई।
बसन्ती साई। तपाईँको माइती ठ्याक्कै कहाँ?
मेरो खप्तड छेडा गाउँपालिका माट्सको बाजुरै।
बाजुरामै हो। तपाईँले उहाँसँग विवाह गरेको 9 वर्ष भयो, दुईवटा तपाईँको बच्चा छ है।
9 वर्ष भयो। छ।
श्रीमानबाट केही असन्तुष्टि हुनुहुन्थ्यो?
केही छैन त्यस्तो।
कुटपिट गर्नुहुन्थ्यो, रक्सी पिउनुहुन्छ,
रक्सी पिउँदैन। अब कुटकाट त अब पहिलेदेखि गरे हो, कुट्न त कुटिहाल्थ्यो कहिलेकाहीँ। अब कुट्नु भन्दा पनि धेरै
त्यस्तो मानसिक टर्चर, शारीरिक टर्चर धेरै छ कि थियो?
अब कहिलेकाहीँ भन्न चाहिँ मलाई यस्तो उ गर्नु भन्दा तँ छोडेर जा, म जे गरे गर्छु, मलाई भनेको हो त्यो।
त्यस्तो मैले भनेको छैन।
मलाई धेरै दिन उ छ अनि तँलाई मलाई त्यस्तो उ गर्नु मलाई चित्त बुझेन भने तँ जान त अर्कै पहिलो जान त, त्यो किन मलाई अम्कान त यस्तो किन उ गरेर छ भनेर कहिलेकाहीँ भनिरहेको थियो। अनि कुट्न त ब्याङ्र लाएदेखि त कुटेको छैन।
कुट्नु भएको छैन।
अब घर छँदै ब्याङ्र लाएदेखि इन्दानगर बस्ने बेला कुट्थ्यो धेरै, इन्दानगर बस्ने बेला धेरै कुट्थ्यो। अब यहाँ भाङमा
तपाईँले तपाईँको माइतीतर्फ या कुनै कानुनीतर्फ मलाई कुटपिट भयो, शारीरिक शोषण या मानसिक शोषण भयो भन्नुभयो?
मैले भने बुवालाई पनि भनिसक्यौँ, दाइले मात्र भन्न सकेन, बुवालाई त मैले भनेको हुँ पहिला यस्तो यस्तो छ, मान्छे माराकी छोरी यस्तो यस्तो उस्तो पनि भन्ने आवाज आएको थियो। मैले बुवालाई भनिसक्यौँ। बुवालाई भन्दाखेरि अनि अब त्यस्तो उ गर्दाखेरि अब बुवाले एकपटक भन्न बुवाले क्या भन्छ को त्यति उ गरिसकेपछि अनि छोडपत्रको कागज गरिदिए आ मसँग भनेर बुवाले भन्छ होइन। मैले के भन्दाखेरि हुँदैछु बुवा, जे भयो भइहाल्यो, अब पहिला पनि मैले मन पराएर बिहे गरेको होइन, जबरजस्ती गरेर। अनि पहिला अब तिनीकै काकाले अङ्कलले अब जबरजस्ती गरेर लिया हो। अब ठिकै छ, ठिकै
फेरि लिएको होइन, मलाई फोन गरेर आ लैजा भनेर फोन गरे हो।
मैले फोन पनि गरेन, ठिक छ त अब जे हुनु भइहाल्यो, अब 2-3 जिन्दगी हो।
अब ठिक छ, उहाँले तपाईँलाई जबरजस्ती ल्याउनु भयो, तपाईँको माइती पक्ष उहाँहरू कसैले ल्याउनु भयो है, तपाईँहरूको घर जम्यो, दुईवटा बच्चा पनि भए,
फेरि फोन गरेर।
भयो।
उहाँबाट तपाईँ खुसी हुनु भएन, अब उहाँबाट चाहिँ खुसी हुनुहुन्छ है, खुसी हुनुहुन्छ है।
म खुसी छु, खुसी छु।
अब तपाईँले त्यो समाजले खुसी हुन्थेला, स्वीकार्ला?
अब स्वीकारे पनि स्वीकार्ला, नस्वीकारे पनि नस्वीकार्ला, उहाँपछिको
अब के भन्ने उहाँलाई? ससुरा त पक्कै पनि हो, अब ससुरा भन्ने कि के भन्ने?
ससुर हो, पहिलाको ससुर हो। अब पहिलो गइसकेपछि त बुढो भन्न ससुर हो,
अब श्रीमान है, अब दुई मत कुनै छैन, कानुनी बाटोमा जानु, कानुनमै जानुहुन्छ होइन, राजी हुनुहुन्छ सबैजना।
कुनै छैन, कानुनमै जान्छु।
पलजीसँग कुरा गर्छु, स्वागत छ पलजी।
नमस्ते, मेरो नाम पल लोहार, नेपाली कामगार सेना पुणे जिल्लाको म सचिव। हामीलाई यो खबर आएको, महिला हरायो भन्ने खबर आएको त कमसेकम एक दुई हप्ता जति भयो। एक दुई हप्ता जति हुँदाखेरि अब मेरो पारिवारिक केही समस्याको कारणले मैले अलिकति टाइम नदिँदाखेरि त्यसपछि हामी हिजो आम्बे गाउँतिर अलि त्यहाँ छन् भन्ने बेङ्गलोर पुलिसको लोकेसनको ट्र्याक हामीलाई मिल्दाखेरि त्यहाँबाट हामी दुईवटा अङ्कल भतिजा हामी गएर अम्बे गाउँसम्म गयौँ। उहाँसम्मको लोकेसनसम्म पुग्दाखेरि हामीलाई उहाँ एउटा निल थापा सरले हामीलाई धेरै सहयोग गर्नुभयो उहाँसम्म पुर्याउनलाई। त्यो सोसाइटीमा जाँदाखेरि हामीलाई सहज पनि भयो। उहाँले भन्नुभयो, यस्तो यस्तो मान्छे अलिकति यहाँसम्म पुग्नु भएको थियो, 3 दिनदेखि यहाँ रुममा बसिराख्नु भएको थियो, अनि अहिले उहाँले यहाँबाट चेन्ज गरे रुम भन्दाखेरि।
अब तपाईँले जसरी तसरी उहाँलाई समाति दिनुभयो, अहिलेदेखि उहाँहरूकोलाई आफ्नै यही भिडियोलाई आधार मानेर उहाँहरू तिनैजना तपाईँबाट छुट्टिएर उहाँहरू बेङ्गलोर जाँदै हुनुहुन्छ, त्यहाँदेखि नेपाल जाँदै हुनुहुन्छ, त्यही हो नि है।
हजुर हजुर हजुर
हुन्छ, तपाईँले यो सहयोग गर्नुभयो, उहाँहरू दुइटैलाई समाति दिनुभयो, धेरै धेरै धन्यवाद है।
हजुर।
म यतातिर गएँ। तपाईँको के नाम?
हजुर, मेरो नाम निलबहादुर थापा।
विशेष उहाँहरू दुईजना तपाईँको संरक्षणमा आउनु भएको हो या कसरी आउनुभयो?
हजुर, त्यो कस्तो हो भनेपछि त्यहाँहरू आउनुभएको कमसेकम 10-15 दिन पहिला भयो। त्यो मेरो बाजुमा, सोसाइटीको बाजुमा आउनुभएको थियो, त्यहाँ बस्नु भाडाको रुम लिएर बस्नुभएको थियो।
तपाईँसँग त्योभन्दा पहिला केही खबर थिएन?
भाडाको रुम बसिसकेपछि त्यहाँबाट तपाईँ को आउनुभयो भने मैले पनि यस्तो यस्तो मान्छे हो भन्दाखेरिमा त्यहाँलाई भने मैले कहाँबाट आउनुभयो, के भयो, त्यहाँ भन्नुभयो दिल्लीबाट आउनुभयो भन्नुभयो।
पहिला घरबाट आउनुभयो भने, अब 5 दिनपछि दिल्लीबाट आउनुभयो भने, मैले भने घरबाट त आया होइन, तपाईँ जहाँबाट भन्ने यही देशबाट आउनुभयो भनिसकेपछि त्यहाँ आउनुभयो। 3 दिन बस्यो। अनि एक हाम्रा गाउँको मान्छे कन्ट्याक्टवाला छ, किनभने एउटा नोकरी आएको छ। पछि चाहिँ मैले पनि अब घरबाट आएको मान्छे, बाहिरबाट आएको मान्छे नेपाली दाजुभाइलाई जसलाई पनि सहयोग गर्नु सम्भावना हो। मैले
त्यो जस्तै कि बेङ्गलोरदेखि आउँदा त तपाईँसँग उहाँको सम्बन्ध थिएन।
कोही कन्ट्याक्टै छैन बेङ्गलोरबाट।
हुन्छ, हामीले यति मात्रै सोध्यौँ, धन्यवाद है। अब यतातिर म गएँ फेरि अलि नजिक। त तपाईँ नेपाल जानुहुन्छ है, पहिला बेङ्गलोर जानुहुन्छ, बेङ्गलोरमा आफ्ना बालबच्चा पनि सुरक्षित लिएर कानुनी बाटोमा नेपाल जानुहुन्छ है।
हजुर हजुर, पहिला बेङ्गलोर जाने हो। हजुर,
तपाईँ नि त्यही।
हजुर,
म थोरै तपाईँले केही प्रश्न गरेँ, तपाईँको
कुरा भइसक्यो भने त्यो नाता लाग्दो रहेछ भन्ने थाहा भयो।
पछि थाहा भयो, साँचो हो?
हजुर, पछि थाहा भयो।
पछि
लगभगै
खै त्यो मलाई थाहा छैन।
थाहा भयो,
मलाई त सहज, मलाई पनि घरमा टर्चर धेरै थियो मेरो फ्यामिलीबाट।
हजुर।
मलाई घरमा त्यस्तै हो, घरमा सक्दैन भन्ने, काम गर्न सक्दैन भन्ने, के भन्ने के भन्ने, उल्टा सिधा कुरा गर्ने होइन, धम्की दिने उल्टा। अनि मलाई सक्दैन, के हुन्छ, अलि बिरामी हुन्छ, अर्को हुन्छ, के अर्को पैसा लगेर बाहिर दुनियाँ ठाउँ भागेर जाने होइन। मैले मेरो हातमा, मैले मेरो आँखाले देख्न सकिनँ, लास्टमा अहिले आफै देखियो।
देखियो।
हजुर, मेरो जति थियो मेरो पैसा बाहिर जाने, खर्च गरेर आउने होइन।
घरमा आउँछ, मेरो शारीरिक ठिक छैन,
मेरो शरीर ठिक छैन, बिमारी छु, अलानु छु, फलानु छु होइन।
होटल प्रमाण पनि होला नि त। पहिला
लास्ट मेरो भाइले भेटायो, उता मेरो भाइले भेटायो, होटलको सामना गएर अँगालो हालेर हिँडेको देखायो मेरो भाइले, भन्यो लास्ट किन मेरो दाइलाई मेरो भाउजूले यस्तो किन लगेर गएछ भनेर केही नबोलेर भागेर गयो। घरमा आएपछि मलाई पोल्छ, दुख्छ, मलाई बिजाउँछ भनेर भन्ने, बाहिर दुनियाँ ठाउँ बाहिर घुम्ने होइन, यस्तो गरेर रहेछ। लास्ट अब देखाए, त्यसको लागि म त्यसको न्याय पाउँ, बस मेरो यति हो।
ठिक छ, तपाईँ कानुनी बाटोमा जाँदै हुनुहुन्छ।
हजुर हजुर, कानुनी बाटोमा जाने। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, मेरो सपोर्टमा मेरो सहयोग गरिदिनु भयो, मेरो लागि ठिक छ, मेरो लागि हजुरले सहयोग गरिदिनु भयो, धन्यवाद।
अहिलेदेखि यहाँ नेपाली कामगार सेना भारत पुणेको अफिसमा छौँ।
हजुर
यहाँबाट अहिले तपाईँहरू चारजना, उहाँ हुनुहुन्छ एकजना, तपाईँको साडु, तपाईँहरू तिनजना अहिले यहाँदेखि बेङ्गलोर जानुहुन्छ र त्यसपछि तपाईँहरू नेपाल जानुहुन्छ है।
हजुर।
त्यही हो नि, त्यही हो है।
अहिले जान त सक्दैनौँ सर कोही बेङ्गलोर। हाम्रो पनि सामान छ यहाँ, हाम्रो पनि सामान छ, हामी पनि काममा लागेका छौँ। आधा यता न उताको महिनामा हामी जान्छौँ, लास्ट महिना 1 तारिक जान्छौँ।
तपाईँले भन्न मिल्छ त यो? तपाईँले बच्चा छोडेर आउन मिल्छ अनि तपाईँले जे भन्यो त्यही हुन्छ?
मिल्छ, मिल्दैन यो।
त्यस्तो मिल्दैन नि त तपाईँले भन्न। सामान छ, अर्को कुरा छ, तपाईँले उहाँ बच्चा छोडेर आउँदा तपाईँले आफैले जन्म दिएको बच्चा छोड्दा तपाईँलाई अलिकति केही दया लागेन?
मेरो बच्चा छोड्ने बेला होइन, अहिले टाइम हुँदैन,
लाग्यो लागेन दया? तपाईँले आफैले जन्माएको बच्चा छोडेर आउँदा अरूसँग न
मरिरहेको छ, पलाइरहेको छ मेरो बच्चा।
लाग्यो लागेन दया तपाईँलाई? लाग्यो अलिकति दया? कसले बुझ्ने त्यो कुरा? तपाईँको बच्चाको पीडा कसले बुझ्दिने?
घरमा सक्दैन बाहिर दुनियाँ बाहिर गएर बाहिर बाहिर घुम्ने।
छ तपाईँको भन्न अरू केही छ?
केही छैन।
केही छैन है। अनि ती साना नाबालक छोडेर आउँ।